हाई गाइस, म चाहिँ अब खाल्टे बजार जान लागिरहेको छु। खाल्टे बजार जानु मेरो साथी घरबाट म निक्लेँ, गाइस मेरो घर हेर्न सक्नुहुन्छ। यहाँ फुलहरू पनि मिलाउनु पर्ने छ गाइस। आजकल म हल्का बिजी भएको कारणले केही गर्नु पाएको छैन। अनि यहाँ गाइस बाटो पनि त्यस्तै छ, अहिले रोड चाहिँ एकदमै बिग्रिएको छ। यो त्यहाँ नाला बनिरहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ रोडमा चाहिँ माटोहरू गिटीहरू ठाउँ ठाउँमा जम्मा गरिरहेछ। गाइस यिनीहरू चाहिँ मेरो भ्युवर्सहरू हो। ए ल हेरिदियो, हेलो भनिदियो। गाइस यिनीहरू चाहिँ मेरो सब्सक्राइबर हो। ल bye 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 गरिदियो। पानीले गर्दाखेरि चाहिँ जताततै हरियाली देखिरहेको छ गाइस। बर्खाको टाइम भएर होला, पानी चाहिँ कति दिन परेको पनि छैन। म चाहिँ खाल्टे बजारतिर लागिरहेको छु गाइस। गाइस यहाँ गद्दर हेर्न सक्नुहुन्छ। गद्दर चाहिँ कस्तो मजाले बाला झुलिरहेछ भुइँतिर। उतापट्टि मकै छ गाइस। अब यहाँ धान रोप्ने बेला भइरहेछ। यो चाहिँ अब गद्दरभित्र धान रोपिन्छ गाइस। तराईमा चाहिँ यसरी घाँस काटिन्छ। हजुर बजारमा फोटो खिच्दा तपाईँको फोटो खिच्दा दाजु के भएछ, घाँस चाहिएछ बिउमा? दाइको चाहिँ बिछनमा चाहिँ पुरा घुर्मीले चाहिँ दुःख दिएको छ। यहाँ दाइले साइकलमा चाहिँ, हजुर दाजु तपाईँको नि खिचिदिएको। उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। बिछन चाहिँ घुर्मीले दुःख दिएछ। गोर्खे दाइको राम्रो भार छ है, गद्दर राम्रो भार छ।
मसलामा के धान रोप्ने त्यहाँ?
गाइस यो झार चाहिँ कस्तो झार हो मलाई चाहिँ थाहा भएन। यो झार त्यति राम्रो चाहिँ होला जस्तो लागेन मलाई। यसो चोपले पनि केही असर गर्छ, तर बर्खाले गर्दाखेरि चाहिँ सबै झारहरू चाहिँ एकदम हरियो भएको छ। गाइस म बजार एरियामा एन्टर गर्दैछु। हामी केही खाने प्लानमा छौँ बजारमा। आँपको सिजन छ गाइस अहिले, बम्बई मालदाहरूको चाहिँ। आँपहरू, समोसा, चटपटे, पकौडाहरू पाउँदछ गाइस। यहाँ एकजना ब्रो चाहिँ रक्सी खाएर झ्याप लडेर छ गाइस। यो खाल्टे बजारको मन्दिर, हनुमान मन्दिर। अनि यतापट्टि चाहिँ भलिबल ग्राउन्ड छ। यहाँ चाहिँ भाइहरू भलिबल खेल्दैछन् गाइस। भलिबल प्र्याक्टिस भइरहेछ गाइस। कै रुपियाँ किलो? 100 के? कोन आम है? 100 रुपियाँको चाहिँ 2.5 किलो दिइरहनु भएको छ। यहाँ त जामुन पनि रहेछ गाइस। ए जामुन त कसरी जामुन?
10 रुपियाँ।
10 रुपियाँको गिलास। देवा मिल गेले आगे?
मिल गेलै।
मिल गेले। ई कोन आम है?
जर्दा।
एगो चाकु?
एगो चाकू काला चाकू।
त कतेक देवा गाइस? यो जर्दा आँप रहेछ। दबाई हालेर पकायो होला है?
नहीं दबाई भाइ।
यी एगो चाखी छ दिदी। जामुन है गाइस। तिम्रो जामुन हो भाइ? हजुरआमा हो? आलु के भाउ दियो? आलु
आलु किलोको 60, अढाई 130।
60 रुपियाँ किलो।
लिउ न, राम्रो राम्रो आम।
यहाँ के को नाम कहिले यहाँ?
जर्दा हो, बमई हो, दशहरी हो।
बम्बई यो जर्दा आँप कसरी हो?
1.5 किलो, 100 को 1.5 किलो।
100को 1.5 किलो। यी कोन आम है भाइ? दशहरी। दशहरी ठुलो, यो चाहिँ 2.5 किलो दिएको छ 100को। राजु के छ?
ए ठिक छ।
साली हो? सालीलाई जिस्काएको?
कसरी लौका कसरी?
हजुर लानु कुन लानु?
लौका कसरी?
आउनु आउनु लानु। उता उता यो लौका
न्युरो कसरी दियो न्युरो?
कै रुपियाँ देलको?
कहिले 20 रुपियाँ मुठा, सस्तो रहेछ त।
20 रुपियाँ दिसु।
20 रुपियाँ सस्तै हो नि त।
भ्लग बनाएर चाहिँ भाइरल नगर्दैन तरकारी
5 रुपियाँ 15 रुपियाँ लेबा त बोला दिस्यो।
देन दुईटा।
आदमी ओकर दोस्रो है।
भिनाजु त हो नि। लौका चाहिँ भिडियो बनाउनु पऱ्यो नि त।
त्यो गर्दै हिँड्दै गर्नु भएको?
आधा तरकारी ले।
मैले तपाईँको लौकाको भिडियो बनाएको।
ए मान्छेको नि ए मान्छे नबनाउने भरेमा भाइरल होला।
मान्छेको पनि। अनि लौका चाहिँ कसरी दियो?
लिनु कुन लिनुहुन्छ?
लिनु त लिँदिनँ, मैले त्यस्तो भाउ मात्रै सोध्न खोजेको। म खसीको मासु लिउँ भनेर सोचिरहेको छु। आइसक्रिम खाने?
त्यसलाई चाहिँ फेरि बाबु नफुकै न औषधि खाइरहेछ नि।
है म तरकारी बजारमा आइपुगेको छु। बजारमा चाहिँ माहौल हेर्न सक्नुहुन्छ। तानिसक्यो तानिसक्यो दाइहरूको। 30 रुपियाँ किलो। राम्रो साइजको छ फर्सी। फर्सी चाहिँ 30 रुपियाँ किलो चलिरहेको छ। मुन्टा गोलबेडा कसरी दियो? 60 रुपियाँ किलो। गोलबेडा चाहिँ 60 रुपियाँ किलो रहेछ। तामा पनि, तामा कसरी दिनुभयो? कै रुपियाँ किलो तामा? तामा कै रुपियाँ किलो?
200 किलो है।
200 रुपियाँ किलो। म खसीको मासु लिउँ भनेको। मैले ढिलो भएछु।
तिर पनि आउनु क्या बनाउनु भयो चट्टसँग सबै थरीको हुन्छ।
के अरे कलेजो छ?
कलेजो छ।
एक पाउ दिन मिल्छ?
कलेजो मुटु हालेर।
हुन्छ हुन्छ। त्यही मैले चाहिँ कलेजो र मुटु एक पाउ लिने प्लान गरेँ। किडनी भए किडनी पनि हालिदिउँ होइन, पुगेन भनेदेखि।
किडनी त छैन।
हो ल ठिकै छ। मासु होइन कलेजो र मात्रै। फोक्सो नहालिदिनु हुन्थ्यो। ए ल ठिकै छ ठिकै छ। ठिकै छ। मैले चाहिँ कलेजो त्यो नै कलेजो नै।
यो कलेजो त कमै कमै छ, अलिकति चाहिन्छ। यति नै हाल्ने कि एकै पाउ?
कति भयो?
150को।
हुन्छ पुग्छ।
पुग्छ।
त्यही मैले चाहिँ 150को लिएँ एकजनाको लागि। उहाँको चाहिँ बैलबास बजारमा पनि मासु पसल छ, सुटिङ गर्न आउनु भन्दै हुनुहुन्छ।
भ्लग बनाउने होइन?
भ्लग बनाउन। यो दाइले अस्तिको बजारमा मुटु खानुभएको थियो कि, अनि त्यही भएर मैले आज मुटु ट्राई गरिदिएको।
टेस्ट गर्नुपर्छ।
गाइज मेरो चाहिँ मासु आइसकेको छ। मैले पैसा गाइज मैले चाहिँ 300 रुपियाँ खर्च गर्छु भनेर ल्याएको थिएँ, 150को मात्र मासु भयो, कलेजो पाएँ। ल thank you है, मासु लिइसकेँ। माछा त फ्रेस माछा राख्छ यो भाइले, एकदमै फ्रेस होइन त। ऊ भाइको आफ्नै पोखरी छ। यो कुन माछा हो? माछा पनि अलग अलग कमल, कमल पनि हेर न त्यसको कत्ला कस्तो छ। इजरायली कमल।
हजुर।
ओ गाइज इजरायली कमलको चाहिँ कत्ला यस्तो हुँदो रहेछ गाइज है। अनि यो पनि कमल हो नि होइन?
यो पनि कमलै हो, रौ हो।
यो त रौ भइहाल्यो, सिल्भर भयो होइन गाइज। यहाँ चाहिँ माछा हाम्रो भाइले चाहिँ एकदमै खाल्टे बजारमा एकदमै फ्रेस माछा। यो चाहिँ इजरायली कमल है गाइज। दाइ रौ कसरी दिनुभयो?
रौ 300 रुपियाँ किलो हो।
गाइज यो पनि एकदमै यहाँ चाहिँ फ्रेस माछा पाइन्छ, 300 रुपियाँ रौ। अनि हाम्रो टिकटकको भाइ छ, अनि टिकटक भाइ अनि मेरो युट्युब च्यानलको प्रमोसन नगरिदिनु टिकटकमा।
अब माछा बेचिरहेको छु।
ए माछा बेचिरहेको छ। कसरी दियो माछा?
छुट्टीको टाइममा प्रमोसन गर्नुपर्छ।
कसरी दियो माछा?
यो 220 हो, यो 200 हो।
अनि कोत्री?
कोत्री 50 रुपियाँमा सबै।
50मा सबै। ए जे भने खाल्टे बजारमा चाहिँ एकदमै फ्रेस माछा पाउँछ। अनि हामी यहाँ अर्को भाइ छ, जीवन भाइ होइन?
हेलो गाइस, ल युट्युबमा पनि सर्च गरिदिनु होला।
जीवन भाइ कसरी दियो मासु?
440 मात्र।
440 हो मात्रै। अनि के कुखुराको साइज के भयो? भिटामिन कम भयो हो?
भाउ बढेर अहिले यस्तै छ
हो, भाउ बढेर यस्तो हो।
भाउ बढेर कुखुराको साइज सानो छ।
तर सानो साइजको कुखुरा चाहिँ राम्रो हुन्छ गाइज खानको लागि चाहिँ, किनभनेदेखि त्यो दाँतमा पस्दैन। के छ भुटन छ हामीसँग? गाह्रो गाह्रो छ? ल ठिक छ ठिक छ ठिक छ।
झिरिप पारेर।
आज त म ढिलो भएछु।
ढिलो भयो के भने तपाईँ आएको 30,000 खसी काटेको ढिलो भइसक्यो।
हो र? त्यही त।
खालि अब भिटामिन मात्र बस्छ, यसको यो गरेर यो हाल्नु।
ए
भिटामिन।
गाइज 30 किलोको खसी रहेछ, सकिसक्यो।
30,000को।
30,000को भनेपछि 30 किलो।
45, 37, 38 किलो।
ए
550 दियो भने भयो भने 50 रुपियाँको बोसो हालिदिइहाल्छु।
400।
470। ल 50 रुपियाँ हालिदिन्छु। ल
ढेउवा नमिले वाला बौआ।
ढेउवा नमिल्छ औरो यतै दँदैछ औरो। ल बस्यो। 3 पुवा पुगिसक्यो अब।
भाइ भएर यस्तो कसाई नभन्नु बाबु। बडो मामाले माया गर्छ। अनि तपाईँले भयो भने होइन?
कहाँ 450 हुन्छ। अब चिरिपा पारेर यस्तो छिप्पे खसी गर्ने।
खसी चाहिँ ठुलो काटेर
हड्डी पनि काट्दैन त्यो बुढो।
खसी त छिप्पेको खसी रहेछ।
छिप्पेको झिरिप्पै पारिदिउँ भने। हड्डी न हड्डी पहिला तपाईँ त्यहाँ काटेर हेर्नु दिनु न, अनि पो हड्डी हो कि मासु थाहा पाइहाल्छ। तपाईँको 7,000 छैन होला। ल ए म मजाले पिस गरिदिइहाल्छु। खोइ सकिसकेपछि आएको यतिखेर खान्छ अब मासु। फोन पनि गरेन।
ए म भर्खर आउँदैछु यो भने आफ्नै गारन्टी थिएन, आउँछु त आउँदैन, गारन्टी छैन।
त्यही भएर अगाडि नै भनेको भए एउटा फिलासिँगै राखिदिन्थेन मैले।
यत्रो बोसो सक्यो।
छैन।
7 किलो खालि फोन नभए म आफै
त्यो आफूलाई राखेको छ, त्यसोबाट पनि हाल्दिनँ नभए अब। ल पुग्छ मासु त।
हेलो, हम खाल्टो बजार। हाँ
5 किलो लानु भने त मासु नपुग्नु।
आई अब छोटकामा लागल हो सुनिल।
3 किलो।
भक्तपुरको पनि आइरहेको छ, 1 किलोमा पनि दिनु। अलि कसेर पकाउनु नि फेरि धेरै छिप्पे खसी छ आज त, बुढो खसी हो, पुरै तौल।
काट काट्दै गाउँ।
अच्छा रामपुरमा पनि दुईवटा खसी काटेको थियो 11 11 धार्नीको।
त्यो रामपुर काटेर मासु नपुग्ने।
त्यो 11 धार्नीको हाम्रो अब यहाँ 40 किलो।
अनि दुईवटा 11 धार्नीको 22 धार्नी।
50 किलो काट्दैन।
होइन तपाईँको त अब व्यापारी कडा भइहाल्यो नि, तपाईँलाई कसले भ्याउने?
ऊ आइसक्यो यति ढिलो अनि भक्तपुरदेखि आउनु? तपाईँको लागि त्यहाँ लेग पिस राख्दैछ। खसीवालाले।
दिदी मास भुल्छ बे कति बनाउँदैछ मुर्गाको मास? कति है दिदी रक्ती? कति गिदी है? हम मास आन्डेले चाहिँ न त हम गिदी खान मन थियो, अब मैले मासु ल्याएको छु, अब के गर्ने? यहाँ माछा फ्राई भइरहेछ, भुटन छ माछा फ्राई सिर्दा 100को 2 किलो रे। मसरुम पनि रहेछ।
राख त।
2 किलो जोखिदिनु रे।
के भन्ने
ठिक छ ठिक छ।
लेजो न काम धरे।
मेरो साथीले 2 किलो आँप लिँदैछ। गौरी 2 किलोले पुग्छ? 2 किलो आँपले पुग्छ? ए आफूलाई देखिरहेको छ त? त्यो 2 किलो आँप राम्रो राम्रो आँप हाल्नु।
सबै राम्रै छ हेर्नु न।
गुलियो छ कि छैन चेक गर्नुपर्ने।
हजुर, मैले पनि किनेर ल्याएको हो, गुलियो छ।
डाँडो छैन
के अरे?
किलो लबा त किलो
डाँडो छैन।
ए ए चिनजानकै हो, ठिक छ ठिक छ।
किलो दा त। 20 के लाना।
हामीले चाहिँ दुई दुई
के गर्नु, साइकल छैन केही छैन नि, कसरी लाने?
ए त्यो झुने डबल गरिदिनु प्लास्टिक।
डबल त्यही प्लास्टिक छु।
एउटा चुटिन्छ क्या तपाईँको। यहाँ चाहिँ आँप मेरो साथीले आँप लियो गाइज।
के हो के लिएर च्याउ? च्याउ त मासु खानु पर्छ नि त।
ये बढ्ने
बढिया है।
हाँ त मारे
के चाहिँ
कै रुपियाँ?
15 रुपियाँ मुठा बेचे।
15 रुपियाँ मुठी।
बडा मार मारेछ
हाँ मार मार त आज 15 कतली त मार मार।
बुढीहरू पानी खुवाउँदैछन् गाइज।
ले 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 या उरे जगला या ले लगा लगा या ये या ना अरू कुछ।
किनेको साथीले म चाहिँ एउटा आँपले म ट्राई गर्छु कस्तो गुलियो
अरू
गाइज। आँप चाहिँ साँच्चै नै गुलियो रहेछ त।
गाइज अहिले हाम्रो पालो आउँदैछ, यस पछाडि हाम्रो पालो हो। ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँ चाहिँ खसीको भुटङ, रक्सी, माछा, कुखुराको मासु, चना। नभए अहिले पैसा छोडिदिन्छु नि। यहाँ चाहिँ खाजा खाइरहनु भएको दाइहरू। खसीको मासु पाकिरहेको छ गाइस। हाम्रो पालो चाहिँ अलि ढिलै आउँदो छ।
न देखो
बिहा भयो, यो पछाडि हाम्रो पालो होइन,
एउटा अरू पकाएको है हाँ तब तोहर पाके
और एउटा पकाउनु बाँकी छ। ठिक है, ओकरा बाद हामी बारी कोनो बात नहीं। यो अब एकजना अझै पकाउनु बाँकी छ, त्यस पछाडि हाम्रो मुटु कलेजो पाक्छ।
के कर बच्चा के निकाले ला फुटाइ त बच्चा एक त निकाले
जिल्ला भ्याइन भ्याइ छ गाइस, पाक्न थाल्यो। अब यस पछाडि हाम्रो पालो हो गाइस। अब चाहिँ हाम्रो पालो आउँदैछ।
प्याजै ढल।
दिदी प्याज निमन बनाऊ। हाम्रो मुटु कलेजो गाइस। गाइस हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। गाइस मेरो खसीको परिकार आइसकेको छ गाइस। गाइस यहाँ चाहिँ